युएईमा भिजिट भिजामा आउँदै हुनुहुन्छ भने तपाईलाई स्पोन्सर कसले गर्दैछ? तपाईको श्रीमान, श्रीमती, दाजु भाइ, दिदी बहिनी अर्थात् तपाईको बाबा आमा को हुनुहुन्छ, उहाँसँग तपाईले नाता प्रमाणित गर्न जरुरी हुन्छ र एयरपोर्टमा तपाईले त्यो देखाउनु पर्ने हुन्छ। अनि नाता प्रमाणित गर्नको निम्ति चाहिँ तपाईले आफ्नो वडा कार्यालयमा गएर गर्न सक्नुहुन्छ। त्यहाँ सर्टेन चार्ज लिन्छन् उनीहरूले। जस्तै मैले नाता प्रमाणित गर्दा दाइले मलाई स्पोन्सर गरेको हो, अनि दाइ र मेरो नाता प्रमाणित गरेर आएको थिएँ। अनि त्यो बेला चाहिँ 500 रुपियाँ लिएको थियो। नेपाली र अङ्ग्रेजी दुवैमा लेखिएको थियो। र त्यसपछि त्यो वडा कार्यालयबाट मैले नाता प्रमाणित गरिसके पछाडि काठमाडौँमा राजधानी बनाउने ठाउँ छ नि, परराष्ट्र मन्त्रालय, त्यहाँ गएँ। अनि कति दस्तुर लियो चार्ज त्यो चाहिँ मैले बिर्सेँ, तर लाइन धेरै लामो थियो। ओ my God, मेरो त कहानी नै बेग्लै छ। मैले मेरो नाता प्रमाणित र अरू कलेजको सर्टिफिकेट पनि त्यहाँ स्ट्याम्प लगाउनु थियो। मेरो सर्टिफिकेट लिएर एकजना मान्छे हिँडिदिएछ। कुर्दा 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 आमामाम सबै मान्छेहरू गइसके। अनि त्यही दिन रातिको मेरो फ्लाइट थियो। लास्टमा मेरो सर्टिफिकेट त पाएँ, तर धेरै कामहरू गर्न पाइनँ। जस्तै मेरो पैसा साट्ने काम थियो, त्यो गर्न पाइनँ। अनि एयरपोर्टमा धन्नले भाग्यवश सहजै मैले पैसा साट्न पाएँ। र यदि तपाईँ पनि कुनै काम गर्दै हुनुहुन्छ विदेश आउनु अगाडि भने अलिक समय रहँदै गर्नुहोला। मेरो जस्तो हतार हतार भयो भने तनाव हुन्छ।